4 वर्ष अघि विश्वलाई नै आक्रान्त बनाएको कोरोना संक्रमणको जोखिम सेलाएको केही समय नबित्दै पुनः जोखिमयुक्त भाइरस बढिरहेको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाको पूर्वी भागमा इस्टर्न अक्वाइन इन्सेफलाइटिस EE भाइरस भेटिएको छ। ट्रिपल ई भाइरस दुर्लभ भए पनि स्वास्थ्यका हिसाबले यो निकै खतरनाक तथा प्राणघातक मानिएको छ। विशेष गरी डेंगी संक्रमण गराउने प्रजातिकै जस्तो देखिने लामखुट्टेमा पाइने यो भाइरस मानिसलाई सरेको अवस्थामा यसले मानिसको ज्यान नै जाने जोखिम उच्च हुने गर्दछ। साथै ज्यान बचेको अवस्थामा पनि यसको संक्रमणका कारण जीवनभर दिमागमा असर पुग्ने गर्दछ।
के पनि भनिन्छ भन्दाखेरि यदि केही गरी कडा खालको चाहिँ यो ट्रिपल ई को इन्फेक्सन देख्यो भने धने धने 10 दिनसम्म उसको चाहिँ मृत्यु भइसक्छ। यो पनि नराम्रो पक्ष हो। मृत्युदर बढी हुनु, बाँचे पनि स्नायु प्रणालीमा पछिसम्म निरन्तर समस्या देखिनु र यो जुन छिट्टै भनौँ न अलिकति कडा देखिने बित्तिकै मानिसको मृत्यु हुने त्यो जुन अवधि छ भनौँ न, कतिपय त उपचार गर्ने जाँदैन, अलिक ढिलो जान्छ, त्यसले पनि अलिकति बढावा दिएको छ। यति भन्दै गर्दाखेरि फेरि पनि अहिलेसम्म यसलाई चाहिँ अलिकति दुर्लभ नै भाइरसको रूपमा लिएको छ।
ट्रिपल ई भाइरस लामखुट्टेबाट प्राय चराचुरुङ्गी, घोडा र मानिसमा सर्ने बताइएको छ। तर यो मानिसबाट मानिसमा भने संक्रमण फैलिँदैन। यो भाइरस दुर्लभ मानिए पनि अमेरिकामा हरेक वर्ष 11 जनामा संक्रमण देखा पर्ने गरेको छ। साथै पछिल्लो समय संक्रमण बढेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रिपल ई भाइरस विरुद्ध अहिलेसम्म कुनै खोप तथा औषधि पनि बनेका छैनन्। ट्रिपल ई संक्रमणका लक्षणहरू: ज्वरो आउने, काँप छुट्ने, जिउ र जोर्नी दुख्ने, बिरामीलाई 1 देखि 2 सातासम्म समस्या देखिने, केन्द्रीय मस्तिष्क प्रणालीमा असर। ट्रिपल ई भाइरस अमेरिकाको पूर्वी तटीय भेगमा क्यानाडादेखि गल्फ अफ मेक्सिको र क्यारेबियन तथा दक्षिणमा अर्जेन्टिनाको विभिन्न स्थानमा समेत फैलिएको छ। जलवायु परिवर्तनका कारण पछिल्लो समय लामखुट्टेको वृद्धिदर बढेको र लामो समयसम्म लामखुट्टे देखा पर्ने भएका कारण यसको जोखिम बढेको बताइएको छ। अमेरिकामा देखिएको यो भाइरस अहिले धेरै मुलुकमा फैलिएको छैन, तर कुनै एक मुलुकमा देखिएको संक्रमण अर्को मुलुकमा देखिनु सामान्य भएका कारण भविष्यमा यसको जोखिम अन्य मुलुकसहित नेपालमा पनि पर्न सक्ने जोखिमलाई भने नकार्न सकिँदैन।
अब हामीहरूकोमा अलिकति अध्ययन अनुसन्धान चाहियो। त्यो के हो भन्दाखेरि यो चराहरूमा यो खालको भाइरस छ या छैन र त्यो लामखुट्टे जुन सार्ने छ होइन, अलिकति फरक नामको छ, यो अहिले जुन फैलिरहेको होइन, यद्यपि एडिसको प्रजाति अरू प्रजातिहरूले पनि फैलाउने भनेको छ, तर मेरो भनाइ भनेको स्पष्ट रूपमा चाहिँ साँच्चै नै यसले हामीले फैलाउने खालको लामखुट्टे छ छैन भन्ने जरुरी छ।
अमेरिकामा ट्रिपल ई भाइरसको संक्रमण दुर्लभ मानिन्छ, तर यो वर्ष अमेरिकामा ट्रिपल ई भाइरस संक्रमणका कारण एकजनाको मृत्यु भएको अमेरिकी सञ्चार माध्यमले जनाएको छ। साथै सन् 19 र सन् 2020मा कुल 17 जनामा ट्रिपल ई पुष्टि भएको र तीमध्ये 7 जनाको मृत्यु भएको समेत Center for Disease Control and Prevention CDC को तथ्याङ्कमा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।